नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु वेस्टर्न लाेकसेवा तयारी नेपाल युट्युब च्यानलमा। म मनराज देवकोटा सदा जस्तै तपाईहरूमाझ आज पनि लेखन सिप द्वितीय पत्रको भिडियो ल्याएर उपस्थित भएको छु। र साथीहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि अन्य भिडियो अपलोड हुने बित्तिकै तपाईको वालमा सजिलै आइपुग्नेछन्। लाेकसेवा सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो रहेको कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले यो भिडियोमा दुईवटा प्रश्न राख्ने जमर्को गरिरहेको छु। एउटा प्रश्न तपाईले वालमा देखिसक्नुभयो भने अर्को प्रश्न पनि राख्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दुईवटा फर्मुला राखिदिएको छु यो भिडियोमा। एकदमै महत्त्वपूर्ण छ, धेरै लोकसेवाको परीक्षामा सोधिरहेको प्रश्न भएको कारणले गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईले। प्रश्न यसरी आउँछ तपाईको लागि, केन्द्रीय सरकारको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ। यो प्रश्नलाई केही फर्मुला राखिदिएको छु, मैले निलो ड्र गरिदिएको छु, ध्यान दिनुहोला। प्रश्नलाई एकचोटि फेरि ध्यान दिनुहोस्। केन्द्रीय सरकारको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ। धेरै परीक्षामा सोधिरहेको प्रश्न हो यो। उत्तरमा मैले फर्मुला राखिदिएको छु। राहु कार्य प्रधानमन्त्री संवैधानिक भयो, नेपाल सरकार आशपवि अन्य कता गयो। नेपाल सरकार आशपवि अन्य कता गयो भनेको छु। तपाईले नेपाल सरकारले आश मात्रै दिन्छ, एउटा पवि भन्ने साथीलाई आश मात्रै दिन्छ भनेर बताउनु भयो भने आशपवि भन्ने थियो भनेर सम्झिनु भयो भने एक्जाममा मजाले सम्झिनुहुन्छ तपाई। परीक्षामा सम्झिनको लागि बनाइदिएको यो फर्मुला। फर्मुलालाई एकचोटि फेरि ध्यान दिनुहोला। राहु कार्य प्रधानमन्त्री संवैधानिक भयो, नेपाल सरकार आशपवि कहाँ गयो, अन्य कता गयो, नेपाल सरकार आशपवि अन्य कता गयो भनेको छु। यसको अर्थ रहेको छ केन्द्रीय सरकारको संगठन संरचना हो यो। राहु भन्नाको अर्थ राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय भइहाल्यो एक नम्बरमा। कार्य भनेका छौँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भइहाल्यो। राहु कार्य भनेका छौँ। प्रधानमन्त्री भनेको छु प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयहरू भइहाल्छ, अन्य मन्त्रालयहरू पर्छ यसमा। राहु कार्य प्रधानमन्त्री संवैधानिक भयो हो, प्रधानमन्त्री भयो। संवैधानिक भन्नुको अर्थ रहेको छ संवैधानिक निकायहरू पर्यो यसमा। नेपाल सरकार आशपवि अन्य कता गयो भनेका छौँ। नेपाल सरकारका केन्द्रीय स्तरका आशपवि भनेका छौँ आयोगहरू, सचिवालय, परिषद र विभाग पर्छ आशपवि भनेका छौँ। अन्य कता गयो भनेका छौँ अन्य सम्पूर्ण केन्द्रीय तहका निकायहरू यसमा पर्दछन्। र तपाईले बुझिसक्नुभयो होला यो फर्मुलाको अर्थ। र एकचोटि फेरि ध्यान दिनुहोला। केन्द्रीय सरकारको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर तपाईलाई प्रश्न सोध्ने गर्छ। यो 5 मार्क्समा सोध्ने प्रश्न हो। यो मात्रै सोध्यो भने तपाईलाई 5 मार्क्समा सोध्छ। र केन्द्रीय सरकार र स्थानीय सरकारको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर भने 10 मार्क्समा सोध्न सक्छ तपाईलाई। एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। राहु कार्य प्रधानमन्त्री संवैधानिक भयो, नेपाल सरकार आशपवि अन्य कता गयो भनेका छौँ। राहु भनेका छौँ राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, कार्य भनेका छौँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। प्रधानमन्त्री भनेका छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयहरू परेको। संवैधानिक भयो भनेका छौँ संवैधानिक निकायहरू पर्यो। संवैधानिक भयो भनेका छौँ। नेपाल सरकार आशपवि अन्य कता गएको भनेका छौँ। नेपाल सरकारका केन्द्रीय स्तरका, कुन स्तर, केन्द्रीय स्तरका आयोगहरू आ भनेका छौँ, स भनेका सचिवालय, प भनेको परिषद, बी भनेको विभाग इत्यादि पर्यो। अन्य कता गयो भनेका छौँ अन्य सम्पूर्ण केन्द्रीय तहका निकायहरू यसमा पर्ने गर्दछन्। र तपाईले ध्यान दिइसक्नुभयो, एकचोटि फेरि ध्यान दिनुहोला, राम्रोसँग हेर्नुहोला, नोट बनाएर पढ्नुहोला। केन्द्रीय सरकारको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ। केन्द्रीय सरकारको संगठन संरचनालाई यस प्रकार देखाउन सकिन्छ भनेर हल्का भूमिका बाँधेर तपाईले राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयहरू, संवैधानिक निकायहरू, नेपाल सरकारका केन्द्रीय स्तरका आयोगहरू, सचिवालयहरू, परिषदहरू, विभागहरू इत्यादि र अन्य सम्पूर्ण केन्द्रीय तहका निकायहरू भनेर यति लेख्नुभयो भने तपाईलाई जति मार्क्समा सोधेको छ प्रश्न त्यो कन्फर्म आउँछ तपाईलाई, यसमा नम्बर काट्ने भन्ने हुँदैन। र त्यसै क्रममा तपाईलाई अर्को प्रश्न राख्छु म, स्थानीय सरकार वा स्थानीय निकायको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ तपाईलाई। यो दुईटै प्रश्न जोडेर आयो भने तपाईलाई 10 मार्क्समा आउँछ, एकदमै ध्यान दिनुपर्छ तपाईले र एकदमै महत्त्वपूर्ण पनि छ, एकदमै सजिलो पनि छ। र एउटै प्रश्न सोध्न पनि सक्छ, 5 मार्क्समा सोध्ने गर्छ एउटै सोध्यो भने, तर दुईटा मिलाएर सोध्यो भने तपाईलाई 10 मार्क्समा सोध्छ। र ध्यान दिनुहोला, स्थानीय सरकार वा स्थानीय निकायको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्छ। तपाईलाई सजिलो होला भनेर मैले येल्लोमा पहेँलोमा तपाईलाई फर्मुला राखिदिएको छु, ध्यान दिनुहोला फर्मुलालाई। स्थानीय संरचना गाउँ नगर सकाने, स्थानीय संरचना गाउँ नगर सकाने, जिल्ला सभा समन्वय कता खोजी जाने, जिल्ला सभा समन्वय कता खोजी जाने भनेर फर्मुला बनाएको छु। फर्मुला एकचोटि फेरि ध्यान दिनुहोला। स्थानीय संरचना गाउँ नगर सकाने, स्थानीय संरचना गाउँ नगर सकाने, जिल्ला सभा समन्वय कता खोजी जाने भनेको छु। स्थानीय सरकार वा स्थानीय निकायको संगठन संरचना हो यो। र उत्तर यसरी आउँछ। यसरी फर्मुला तपाईले फर्मुलालाई ध्यान दिनुहोला र यसरी तालिकाद्वारा देखाउँदा पनि हुन्छ। तपाईले गाउँपालिका, नगरपालिका र जिल्ला रहेको छ स्थानीय सरकारमा। स्थानीय सरकारमा केन्द्रीय सरकारको मैले देखाइसकेँ तपाईलाई अघि, र स्थानीय सरकारको रहेको छ। केन्द्रीय सरकार र स्थानीय सरकारको एकदमै महत्त्वपूर्ण हो, धेरै पटक दुई पटक सोधिसक्यो अहिले लोकसेवामा, अहिले पनि सोध्न सक्छ, त्यही भएर तपाईले ध्यान दिनुहोला। स्थानीय सरकार वा स्थानीय निकायको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ। तपाईले फर्मुला हेरिसक्नुभयो, स्थानीय संरचना गाउँ नगर सकाने जिल्ला सभा समन्वय कता खोजी जाने भनेर सम्झिनुहोला। अब स्थानीय सरकारमा गाउँपालिका रहेको छ, तपाईलाई थाहा छ, नगरपालिका रहेको छ र जिल्ला रहेको छ। तीन तहको रहेको छ, गाउँपालिका, नगरपालिका र जिल्ला रहेको छ। गाउँ नगर सकाने भनेका छौँ, त्यसमा सकाने भन्नाको अर्थ सभा, कार्यपालिका र न्यायिक समिति रहेको छ। यसमा गाउँ सभा हुन्छ, गाउँ कार्यपालिका हुन्छ, सका गाउँ न्यायिक समिति हुन्छ, सकाने भयो। गाउँ नगर सकाने भनेका छौँ। नगरपालिकामा नगरसभा, नगर कार्यपालिका र नगर न्यायिक समिति हुने गर्छ। जिल्ला सभा समन्वय कता खोजी जाने भनेका छौँ। जिल्ला सभा र जिल्ला समन्वय समिति हुने गर्दछ। स्थानीय सरकारको संगठन संरचना, स्थानीय सरकार वा स्थानीय निकायको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आयो भने तपाईले नसक्ने कुरै छैन। अब तपाईले हेरिसक्नुभयो, यो एकदमै महत्त्वपूर्ण पनि छ, एकदमै सजिलो पनि छ, एकदमै बिर्सिने खालको पनि छ। फेरि ध्यान दिनु होला एकचोटि। स्थानीय संरचना गाउँ नगर सकाने जिल्ला सभा समन्वय कता खोजी जाने, जिल्ला सभा समन्वय कता खोजी जाने भनेर फर्मुला राखिदिएको छु। स्थानीय संरचना अन्तर्गत स्थानीय सरकार वा स्थानीय निकाय संगठन संरचनालाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर हल्का भूमिका बाँध्नुहोस्। गाउँपालिका लेख्नुहोस् एउटा कोठामा, अर्को कोठामा नगरपालिका लेख्नुहोस्, अर्कोमा जिल्ला लेख्नुहोस्। त्यसमा गाउँपालिकामा गाउँ सभा, गाउँ कार्यपालिका, गाउँ न्यायिक समिति पर्छ र नगरपालिकामा नगरसभा, नगर कार्यपालिका र नगर न्यायिक समिति पर्छ र जिल्लामा जिल्ला सभा र जिल्ला समन्वय समिति पर्ने गर्छ। र यसरी आयो भने प्रश्न तपाईले नछोड्नुहोला, एकदमै महत्त्वपूर्ण र एकदमै सजिलो प्रश्न रहेको छ। धेरै पटक सोधिसकेको प्रश्न हो, तपाईलाई अहिले नसोध्दा भन्न सकिन्न र एकदमै ध्यान दिनुहोला। दुईवटा प्रश्न सोध्यो भने तपाईलाई 10 मार्क्समा सोध्छ, यो 10 अङ्कमा सोध्ने यति सजिलो प्रश्न पाउनुभयो भने तपाई पक्कै पनि लेख्नुहुन्छ, मलाई विश्वास छ। केन्द्रीय सरकारको संगठन संरचनाबारे उल्लेख गर्नुहोस् भनेका थियौँ। फेरि एकचोटि राउ कार्य प्रधानमन्त्री संवैधानिक भयो, नेपाल सरकार आसपवि कता गयो गयो भनेर फर्मुला राखिदिएको छु। यो केन्द्रीय सरकारको राउ कार्य प्रधानमन्त्री संवैधानिक भयो, नेपाल सरकार आसपवि अन्य कता गयो। अनि त्यसै क्रममा स्थानीय सरकारको रहेको छ स्थानीय संरचना गाउँ नगर सकाने जिल्ला सभा समन्वय कता खोजी जाने भनेका छौँ। एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। र यस्तै यस्तै अन्य उपयोगी लोकसेवा उपयोगी प्रश्न उत्तर र फर्मुला ट्रिकको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। र तपाईलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नको लागि तपाईले आफ्नो फ्रेन्ड लिस्टमा गएर सेयर गरी सहयोग गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला। Okay, bye bye.